मान्छेहरू पर्यो, त्यो मैले केही भन्दैन कि आनन्द सहित हिँडिदिन्छु। क्याटा भ्यू केटा हो, के प्लान भनेको अनि एक घन्टा लाग्छ यहाँ त्यहाँ भन्छ। क्याम्प चाहिँ अब यत्रो लामो छ अहिलेसम्म हेर्नु कस्तो लामो है, अब काट्नै पऱ्यो क्याम्प त नि है school. Hello everyone, welcome back to my YouTube channel. I सबै सन्चै आरामै हुनुहुन्छ होला है, म पनि सन्चै आरामै छु। अनि आज पनि है त्यही नयाँ भ्लग लिएर आइसकेको छु। अनि यस्तो चाहिँ मलाई कहिले भन्ने थिएन केटा हो, आज भनिरहेको छु। अनि त्यही हो जे आज चाहिँ हामी काफल खान हिँडेको केटा। अब चाहिँ जगदीश भाइ तलदेखि आउँदैछ अनि सौगात धारा बनाउँदैछ अरे। अनि अघि के प्लान भनेको अनि एक घन्टा लाग्छ यहाँ त्यहाँ भन्छ। अनि त्यही पसलदेखि चाउचाउहरू लगी जानुपर्ने हुन्छ, त्यो र मस्त ब्याग बोकेर हिँडेको छु म चाहिँ। अनि त्यो एलिस भाइ नि आउँदैछ, त्यो हामी चाहिँ मस्त च्यानेको धारामा त्यो पल्लो यो धारामा चाहिँ हामी जान्छौँ केटा हो। हामी चाहिँ त्यहाँ काफल खान जान्छौँ। फर्स्ट अफ अल हामी पहिला पसलमा जान्छौँ, पसलमा गएर सबै सामानहरू लिएर त्यसरी जानुपर्ने हुन्छ। अनि अब त लङ टाइम पछि मैले यहाँदेखि चाहिँ भ्लग बनाइरहेको छु। अनि अब त लङ टाइम पछि यहाँदेखि भ्लग बनाइरहेको नि त। अनि लुक एट the view केटा हो, जस बबाल छ। त्यही हो ल, हामी चाहिँ अब फर्स्ट अफ अल पसलतिर जान्छ, त्यसपछि सबैहरू सामानहरू लगेर जानुपर्ने हुन्छ मस्त पारामा। हाम्रो एलिस भाइ मस्त पारामा आइसकेको छ सही। अनि सरले फेरि धारा बनाउँदैछ अरे। हामी पहिला फर्स्ट अफ अल पसलमा गएर सबै सामानहरू लिएर त्यसपछि मस्त जानुपर्ने हुन्छ। त्यही भरसम्म त्यस्तै भर टाइम चाहिँ त्यस्तै 12 त्यस्तै भइरहेको छ, टाइम चाहिँ 12:10 त्यस्तै त्यस्तै भइरहेको छ। अनि भर्खर म नि खानासाना खाएर निस्केको। अनि दाइ आएर चाहिँ आज चाहिँ दाइहरूको भोलिदेखि इक्जाम छ, टुवेल्भको भोलिदेखि इक्जाम छ। ल त्यही हो, बेस्ट अफ लक सबलाई होइन, टुवेल्भको इक्जाम सबले राम्रोसँग दिनु होला है, म चाहिँ त्यही भन्छु। अनि त्यही हो ल, जस दाइ पनि आएको थियो, मम्मी जानुहुन्छ होला आज चाहिँ मिटिङमा, मिटिङ छ अरे नि त। अहिलेसम्म होस्टेल बसेको हिसाबहरू यहाँ त्यहाँ यताउता योहरू होइन पुरै गर्नु पऱ्यो। त्यही हामी फर्स्ट अफ अल पहिला पारी जाऊँ, पारी गइन्छ हामी चाहिँ, त्यसपछि आउनुपर्ने हुन्छ। पारी गएर सबै सामानहरू यताउता किनेर होइन त्यही गर्छौँ अब होइन। त्यही हामी चाहिँ गएर सामान किन्छौँ। अनि त्यही कुरा यहाँ गाउँघरमा चाहिँ मलाई एउटा कुरा चाहिँ लास्ट चाहिँ मनै पर्दैन कि टक्क गाउँघरमा यताउता होइन टक्क है जाँगे साङ्गे लाग्यो अनि यस्तो सक्सहरू लगाएर हिँड्यो है, अलि पप भएर हिँड्यो। अनि झोलासोला बोकेर चाहिँ गाँजा खाने केटाहरू हिँड्यो भनिदिन्छन् कि, त्यही हड्के हटेक त्यही कुरा चित्त बुझ्दैन केटा हो। अनि नखानेलाई पनि खाने भनिदिन्छ नि त। अनि मैले त खाँदैन नि त त्यस्ता त्यस्ती त केही पनि। अनि त्यही भनिदिन्छ, त्यही लास्ट रिस उठ्छ है कहिले त यस्तो भनिदिउँ भन्ने हुन्छ मुखमा है। तर के गर्ने आफ्नो गाउँको मान्छेहरू पऱ्यो, त्यो भएर मैले केही भन्दैन कि आनन्द सहित हिँडिदिन्छु। अनि यस्तो लास्ट थिस लाग्छ कि यस्तो कुरा नखाए पनि खाइ गाँजा खाँदै हिँड्छ यो त, यस्तो यस्तो खान्छ दिन्छ कि झोलाहरू, यति झोला बोकेर हिँड्यो है। अनि गिटार सिटार बोकेर हिँड्ने चाहिँ गिटार त गाँजाहरू खाने मान्छेले हो बजाउने दिन्छ, अरूले बजाउनु हुँदैन र है, त्यस्तै कुराहरू दिन्छ है। त्यो हाम्रो यो अहिलेको यो गाउँमा चाहिँ त्यस्तै रिलेसन छ कि केटा हो। जस हुन्छ नि त, केही गाँजाहरू नखाने मान्छेले यत्तिकै झोला बोकेर हिँड्यो भने नि यसले गाँजा खाइदिन्छ होइन, योसँग नहिँड्ने, यसको सङ्गत नराम्रो, यो यस्तो यस्तो भन्छ। तर कडी सहनु पऱ्यो नि केटा हामीले, ठिक छ। तर जस हामी चाहिँ सही हो ल, लुक एट the view हाम्रो पारी घरको चाहिँ जस बबाल लाग्छ। हामी सबै सामान लगेर अनि मस्त जान्छौँ होइन। ल त्यही गरेर हामी चाहिँ भर चाहिँ सबै सामानहरू कुरकुरे चाउचाउहरू सबै बोकेर लिएर हामी चाहिँ हिँडिसकेको छौँ। त्यो अब सौगातले धारा बनाउँदैछु भन्दै थियो, हेरौँ है के गर्दैछ। अनि ए सरले सक्न सकेन होला भर्खर एक घन्टा आधी घन्टा लाग्थ्यो भने त टाइम लगिजानेलाई भर्खरै। त्यो यहाँ अहिले चाउचाउहरू पुरै कुरकुरेहरू सबै छ, अहिले मस्त मिलाएर खानुपर्छ। त्यो ल आनन्द यहाँ भैँसी मस्त चल्दै रहेछ त, ढुक्क आनन्दले है मजा हुन्छ होला यो घाममा। यो भर्खर भर्खर उम्रेको यो खान्छ कि एकचोटि हामीले भैँसी हाने कि खतरा कस्तो छ सही हान्दैन हान्दैन। त्यो केटा हामी चाहिँ भर च्याने गरिसकेको छौँ, टक्क चञ्चले खोज्दै काफल खाँदै। अब काफल चाहिँ माथि केटा गएर जस यहाँदेखि गएर चाहिँ चञ्चलेहरू खोज्दै खोज्दै जानुपर्ने हुन्छ। अनि सौगात पनि भर्खर निकाल्यो, यसले जहिले लेट गर्ने कि जहिले हो कि। त्यसलाई हामी तिनजना भएर जाँदैछौँ केटा हो, लास्टै माथि छ। त्यही हो ल, लुक एट the view. यो कोठफेरा डाँडा भयो यो चाहिँ सत्य भातखोला जान्छ कुनै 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 कुनै। त्यही ल चञ्चलहरू टिप्दै टिप्दै जान्छ हामी चाहिँ। यति टिपेको केटा भरसम्म चाहिँ बिस्तारै बिस्तारै अब टिप्छ। अहिले तिनजनाै मस्त पुग्छ। सही हो, काफल मस्त फुलेर रहेछ केटा हो, सही छ।
यो ल बवाल फुलेर चाहिँ अब यति चञ्चल भेट्यो, अब अझ एकछिन खोज्छौँ, त्यसपछि काफल खाएर अनि जान्छौँ हामी चाहिँ मस्त पारामा होइन। बब्बाल फुलेर चाहिँ केटाहरू यस्तो बाग्ने होइन, ठिक ठिकै छ होइन, सही भएर रहेछ, दामी छ ल, सही हो सही हो। केटा हामी चाहिँ भर काफल हल्का थोरै टिप्यौँ अनि निस्किसकेको यत्रो चञ्चलले खै काफल देखाइदियो त मस्त। ल यति केटा हो ल सही। अब हामी चाहिँ अझै पर चञ्चल खोज्न जान्छौँ थोरै, अनि त्यसपछि घर जानुपर्ने हुन्छ ल। हेलो गुड मर्निङ है, आज चाहिँ नेक्स्ट डे। अनि हामी चाहिँ हिजो चाहिँ काफल टिपेर त्यसपछि त्यो भ्लगै बनाएन मैले चाहिँ, अनि फोनै अफ भएर जस हुन्छ नि त के अरे यहाँ चार्ज जाँदा पनि त्यस्तै 25 कस्तो पर्दैन थियो, अनि उहीँ गएर स्विच अफ भएर अनि भर चाहिँ बिहान भइरहेको छ। आज चाहिँ नेक्स्ट डे केटा हो। अनि म चाहिँ भर भर्खर उठेर, भर्खर त के उठ्नु अघि नै उठेको थिएँ, तपाईँलाई खाजा छ लगेर यताउता गएर भर्खर बसेको। जेस हाम्रो नयन भाइ मस्त एलिस भाइ छ यहाँ। अनि त्यो जेस केटा आज हाम्रो चाहिँ भर्ना छ स्कुलमा चाहिँ। अनि अघि स्कुल भनेर हिँड्न आँटेको म त केटा पुरै पुरै गरेर। अनि अहिले हामी भर्ना गर्न जान्छौँ होला सायद, हेरौँ के हुन्छ। आज भोलि पर्सि कति दिनसम्म भर्ना छ, त्यसपछि चाहिँ हाम्रो स्कुल हुन्छ। अनि त्यही भर्ना सर्ना गरेर किताबहरू लिएर आउनुपर्छ। अनि त्यही इलेभेनको त स्कुलै छ हाम्रो एलिजाहरूको अझै रिजल्ट आएको छैन, न त हाम्रो सबैको रिजल्ट आएको, भर्ना गर्ने किताब लिने आउने होइन। अनि त्यसपछि टक्क गाताहरू हाल्ने मस्त रमाइलो हुन्छ। आइज नि यता बस्के। अनि त्यही जेस हामीले हिजो हामी टक्क हिजो उता चञ्चलले खोज्न गइयो के अरे। अनि नयन भाइ चाहिँ तलतिर कुइला खोज्न गएर चाहिँ यत्रो धेरै लिएर आएको थियो कि होइन। अनि त्यही ल केटा आज मौसम पनि त्यस्तै च्यालेन्ज गरेको मौसमले पनि है, हाम्रो आकाश खतरा देखिरहेको छ केटा हो, सही हो। अझै घाम पनि लागेर। अनि त्यही हो जेस अब बाल पनि लामो लामो भए अब काट्नु पर्ने भए बालहरू पुरै क्यान पनि अब सबै काट्नु पऱ्यो। अब लामो लामो भए अब मस्त पछिकोहरू काट्नु पऱ्यो, अघिको योहरू पुरै काटिदिन्छु म चाहिँ। त्यो जेस लाभ खान्छ पनि खान्छु म, भोक छोक लास्टै भए होइन। त्यही कुरा अब गुली भन्न गयो त्यो म चाहिँ अब खाजा साजा खान्छु मस्त पारामा खाजा खाएर। त्यसपछि भर्ना गर्न अझै जाने होइन के, अब सुरुमा रोल नम्बर हुन्छ कि सुरु होइन, त्यो र अझै जानुहुन्न, अब भोलि त कहिले हुन्छ हेरौँ। जस इन्जोय हुन्छ आनन्दमा। ल त्यही हो केटा हो, लुक एट the view, आकाशको भ्यू सही छ। स्कुल छैन तिमीहरूको? ल त्यही अब खाजा खान्छु फर्स्ट अफ अल मैले अब पहिला। त्यसै कपडाहरू धुन बाँकी छ, धेरै कपडाहरू छ कि बाँकी चाहिँ धुन चाहिँ। अनि केही नधोएर है गरिदिएको छु मैले, कति कति धुन बाँकी छ। अब यो कोडोको रोटी छ केटा मस्त। ल स्पेसल घर हालत नि यस्तै फोहोर भएर केटा, ग्यासहरू सफा गर्नु छ बाँकी छ, काम त कति धेरै छ यार। कम भनेको कहिले सकिन्न के। यहाँ पेस्ट्री छोकेर हिजो बाबा लिएर आउनु भएको थियो, मम्मीले खानु भएछ क्या। त्यो केटा भर चाहिँ हुन्छ नि त, हामी चाहिँ भर्ना गर्ने हिँडेछौँ है। अनि राजीवहरू चाहिँ अघि नै आएर नि भर्ना गरी पनि गइसकेको छन्। ल त्यही हो, मस्त भएर नि। अनि केटा आज त्यही सिल्की भएको केटा हो लास्टै। अब बाल पनि काट्नुपर्छ। अनि फर्स्ट अफ अल जाम अब गइदिउँ है। अनि गएर टक्क अनि भर्ना सर्ना भएर बुक लिएर आउनुपर्छ। अनि ल मर्जाङ्गीमा हो केटा यस्तै सही चप्पल सक्स अघि किनिदिएको पनि, त्यो काम गरेको पैसा आएको थियो नि त, त्यसैले चाहिँ किनेको पनि नयाँ भएर होला लास्टै लड्केर अघि एकछिन भयो लड्केर। त्यो ल फर्स्ट अफ अल हामी गएर अनि भर्ना सर्ना गरेर अनि आउनुपर्छ होइन। धेरै जस्तो सबै फर्किसक्यो, हामी चाहिँ भर्खर हिँड्ने अन्त टक्क आनन्द पारामा गएर भर्ना। आम्बो हाम्रो केटा डनहरू सही हो। यो केटाहरू अहिले त आठमा है, एटमा अहिले त।
पहिला फेल भयो के अरे।
न त तिमीहरूसँगै हो। ठिक छ ठिक छ केटा हो, ठिक छ। तर यो घर छाइसकेको छ नि अरे घर त। त्यो अस्ति माथिदेखि हिँडेर यो बनाउन लगाएको थिएँ, तर फुल्ली भएछ। तर हामी त काम गर्ने दाह्रो बोक्ने देखेको थिएँ कि मैले त्यो बेला चाहिँ। ल अब त लङ टाइम पछि केटा स्कुलमा आइएछ।
ल जस स्कुल गएँ, हालत कस्तो छ गएर हेरिदिउँ पहिला।
लाग्छ। धरम बाजेले धेरै पछि भेट भयो त बाबु।
आदिश र ल त्यही हो केटा, अब जाऊँ फर्स्ट अफ अल त्यसपछि भर्ना सर्ना गरेर निस्किहाल्छौँ हामी चाहिँ, धेरै बस्दैन, बस्छ धेरै।
भन आइज।
ए तिमीहरू त जान्न है, म एक्लै एक्लै म र नयन भाइ जाने होला।
गइहाल्ने क्या। म
यिनीहरूको रेडकल रिजल्ट आएन केटा, अहिलेसम्म चाहिँ रिजल्ट आएन नि त।
आज भन्नुहुँदैछ नि।
त्यो केटा हो किताब लगी जानुपर्ने हुन्छ भने चाहिँ नयन भाइको मस्त किताबहरू छ पुरै सही हो। हामी चाहिँ भर चाहिँ हुन्छ नि त, किताबहरू पुरै लिएर घर आइसकेको छौँ, घर आउन आँटेको छौँ, खोलामा आएछौँ। ल किताब चाहिँ केटा हो त्यो एलिस भाइको चाहिँ आज रिजल्ट आउँदै रहेछ, त्यही भएर किताबहरू केही लिएन। अनि आज रिजल्ट आएर भोलि भर्ना हुन्छ होला यिनीहरूको चाहिँ। अनि त्यो केटा हो भोक लास्टै है, बिहानदेखि मैले खाजा खाएको अनि त्यहाँदेखि केही खाएको छैन। अब घर गएर अब मस्त भात लुडाएर अनि सुत्दिनु पर्छ, बसिदिनु पर्छ, कामसाम छैन, रमाइलो गर्नुपर्छ। यो नयाँ चप्पल भएर होला लास्टै चिप्लो भएको केटा हो है, लास्टै चिप्लो भए त चप्पल देखाएको चाहिँ होइन है, चिप्लो भए हुँदो रहेछ कि, त्यो लास्टै गाह्रो भए। त्यही हो केटा हो, जे सबै कुराहरू ओके छ। ल लुक एट the view हाम्रो घरको, सही हो। अँ भयो, भर्ना भयो, किताबहरू पुरै लिएर आयो, सही हो। अब मस्त खानासाना खान्छु केटा हो, त्यसपछि काम समेत आउँदा के हुन्छ सबै गर्छु, अनि त्यसपछि आनन्द हुन्छ रिल्याक्स पारामा होइन। सही हो। मकैहरू पनि ठुल्ठुलो हुनेछ है, पछि यस्तो झन् ठुल्ठुलो हुन्छ। सो हाम्रो नयन भाइ चाहिँ अघि नै आएको, हामी चाहिँ एकछिन तल बस्छौँ नि त पद धरम बाजेकोमा, त्यही भएर गाह्रो छ। पेट्रोल पम्प भर चाहिँ हुन्छ नि त त्यस्तै, अब चाहिँ हुन्छ, अब रात पर्न आँटेको छ। अब चाहिँ भर चाहिँ टाइम त्यस्तै 5:15 त्यस्तै त्यस्तै भएको छ टाइम चाहिँ। अनि म चाहिँ अघि आइदिएँ, स्कुलदेखि आएँ नि त, अनि आएर किताबहरू राखेँ, गाताहरू केही हालेको छैन किताबमा चाहिँ, अहिलेतिर गाटा हाल्नुपर्छ है। अनि त्यो भरसम्म चाहिँ सुत्दिएको म त मिठो आँखाले यसो बिस्तारमा यस्तो पल्दै थिएँ, अनि आँखा लागेछ त्यस्तो सुत्दै भरसम्म केटा हो। त्यो लाइन पनि यहाँ नआएको रहेछ, फोन धेरै चार्ज पनि छैन। अनि बाल पनि काट्ने भनेको, अब बाल चाहिँ कस्तो काटौँ भन्ने त्यही भए कन्फ्युज है। अनि बाल कस्तो काटौँ, मसिनै बनाऊँ कि सानै त भुर्रै बनाएको त राम्रो देखिन्न कि भेजा देखिन्छ है। अनि कस्तो काटौँ भन्ने डिस्कस सोचिरहेको कस्तो काटौँ भनेर। अब क्यान पनि अब यत्रो लामो छ अहिलेसम्म हेर्नु कत्रो लामो छ है, अब काट्नै पऱ्यो क्यान त नि है। स्कुल खुल्यो अब चाहिँ स्कुल भर्ना हुन्छ, म त पाल्यो रमाइलो भयो, ठिक भयो है। अनि त्यही भयो जस अब चाहिँ बाल चाहिँ कस्तो काट्ने भन्ने त्यो डिस्कस भएको हो। त्यो भोक पनि लागेछ, ओभर भोक लाग्छ, भोक अब खाजा चाहिँ छ होला है, सायद छ होला। अघि सब्जी पकाएर आएर सब्जी पकाएर खाएर गएको सुत्दिएको होइन। अनि त्यही भएर चाहिँ हेरौँ अब कस्तो छ के के छ होइन। अनि आकाशले पनि फुर्सद छैन केटीले भात काटे, फुर्सद भएपछि काटिदिने भनेको केटा त झौ भए रिस भए भोक पनि लागेछ। अब खाजा के छ काम, पारि पसलतिर गएर के के खाएर आउनुपर्छ। सकेसम्म पसलै जान्छु म, नभए जान्न। ए अब के के छ हेर्छु अनि खान्छु केटा हो। अन्त यो जस बाल काट्नै मन लागेको छैन, अब काट्नु चाहिँ पर्यो होइन, काट्नु चाहिँ पर्यो। अब त्यही हो जस मौसम पनि त्यस्तै पानी पर्ला पानी पर्ला गर्दै बिहान पानी परिरहेछ। हजुरलाई थाहा थियो कि नै, मलाई त थाहै पाएन। यसो पछि त कति बजीतिर यसो हल्ला परेछ थाहा पाएको थिएँ। आकाश यस्तो भयो, यस्तो भएको केटा आकाश पुरै कालै भएर लागेर। हामी चाहिँ भोलिदेखि चाहिँ स्कुल छ हाम्रो चाहिँ, अनि स्कुल छ, स्कुल हो भोलिदेखि भन्नुहुन्थ्यो है, फिक्स छ कि नै त्यो चाहिँ मलाई थाहा भएन, तर भोलिदेखि स्कुल छ भन्दै भयो राजीवले। अनि त्यो जस भोलिदेखि स्कुल जाने होला। अनि जस त्यो केटा हो जस आज हिजो पनि भ्लग बनाइ हिजो राखेन केटा, हिजो पनि त्यस्तै भयो फोन नचार्ज सकेर। अनि त्यही हो जस। अनि भ्लग चाहिँ आजलाई यति नै हुन्छ होला है। Thank you watching for this video. हजुरलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला।
हस् त आजलाई यति नै।